हाई फ्रेन्ड्स, हाम्रो यस युट्युब च्यानलमा सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु। आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज भने मैले गोरखापत्रमा प्रकाशित समसामयिक लिएर उपस्थित भएको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। अस्ट्रेलिया स्थित लबी इन्स्टिच्युटद्वारा सन् 2020 अक्टोबरमा प्रकाशित प्रतिवेदन अनुसार विश्वका सबैभन्दा शक्तिशाली सुपर पावर देशको सूचीमा परेका राष्ट्र कुन कुन हुन्? अमेरिका र चीन। यो सूचीमा अमेरिका 81.6 अङ्कका साथ शीर्ष स्थानमा छ। त्यसैगरी चीन 76.1 अङ्कका साथ दोस्रो स्थानमा छ। अमेरिका र चीनलाई अङ्कका आधारमा महाशक्तिको दर्जा दिएको छ भने तेस्रो स्थानमा रहेको जापानलाई प्रमुख शक्तिको दर्जामा राखिएको छ। प्रमुख शक्ति राष्ट्रको दर्जा हासिल गर्न आवश्यक 40 अङ्क पाउन यो पटक भारत चुकेको छ। 39.7 अङ्क प्राप्त गरी मध्य शक्तिशाली मिडल पावर्स राष्ट्रको सूचीमा परेको छ भारत। लबी इन्स्टिच्युटले हरेक वर्ष विश्वका प्रमुख देशको आर्थिक क्षमता, सैन्य क्षमता, आन्तरिक स्थिति, भविष्यको योजना, दोस्रो देशसँगको आर्थिक सम्बन्ध, डिफेन्स नेटवर्क, राजनीतिक तथा कूटनीतिक प्रभाव र सांस्कृतिक प्रभावको अध्ययन गरी यो सूची जारी गर्ने गरेको छ। नेपाल राष्ट्र बैङ्कबाट प्रकाशित तथ्याङ्क अनुसार 2077 भदौ मसान्तसम्म देशभरका कति स्थानीय तहमा वाणिज्य बैङ्कको पहुँच पुगेको छ? 747। अब 6वटा स्थानीय तहमा मात्रै बैंकिङ पहुँच पुग्न बाँकी छ। नेपाल राष्ट्र बैङ्कबाट इजाजत प्राप्त बैङ्क तथा वित्तीय संस्थाको सङ्ख्या 2077 भदौ मसान्तसम्ममा 149 पुगेको छ। यस अनुसार वाणिज्य बैङ्क 27, विकास बैङ्क 19, वित्त कम्पनी 21, लघुवित्त 81 र पूर्वाधार विकास बैङ्क 1 सञ्चालनमा छन्। बैङ्क तथा वित्तीय संस्थाको शाखा सङ्ख्या भदौ मसान्तसम्म 9851 पुगेको छ। 2072 सालको भूकम्पबाट क्षतिग्रस्त रानीपोखरी र त्यसको बीचमा रहेको बालगोपालेश्वरको मन्दिर पुनर्निर्माणपछि कहिले उद्घाटन गरियो? विक्रम सम्वत 2077 कार्तिक 5 गतेदेखि। मल्लकालीन शैलीमा पुनर्निर्मित ऐतिहासिक रानीपोखरीको राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा ताम्रपत्र अनावरण गरी उद्घाटन गरिएको छ। सो अवसरमा बालगोपालेश्वर मन्दिरको प्राण प्रतिष्ठा र क्षमा पूजा पनि गरिएको छ। आफ्ना दिदीबहिनी नहुने दाजुभाइले तिहारमा त्यहाँ गएर भाइटिका लगाउने चलन छ। बालगोपालेश्वर मन्दिर प्रताप मल्लकालीन ग्रन्थकूट शैलीमा पुनर्निर्माण गरिएको हो। भूकम्प गएकै साल 2072 माघ 2 गते भूकम्प सुरक्षा दिवसको अवसरमा पुनर्निर्माणका लागि शिलान्यास गरिएको थियो। सन्तान शोकमा डुबेकी आफ्नी रानीलाई शोकबाट मुक्त गराउन विक्रम सम्वत 1726मा कान्तिपुरका तत्कालीन राजा प्रताप मल्लले रानीपोखरीको निर्माण गर्न लगाएका थिए। जङ्गबहादुर राणाद्वारा बेलायत भ्रमणपछि गुम्बद शैलीमा बालगोपालेश्वर मन्दिरको पुनर्निर्माण गरिएको थियो। 1990 सालको भूकम्पबाट मन्दिरको गजुर भत्किएपछि जुद्ध शमशेर राणाद्वारा गुम्बद शैलीमै यसको पुनर्निर्माण गरिएको थियो। विश्वको दुर्लभ जनावर रेड पान्डा अनुसन्धान केन्द्र कहाँ बन्ने भएको छ? ताप्लेजुङमा। हिमाली संरक्षण मञ्चको सहजीकरण र रेड पान्डा नेटवर्कको आर्थिक सहयोगमा रेड पान्डा अध्ययन अनुसन्धान केन्द्रको भवन निर्माण भइरहेको छ। सन् 2020मा सञ्चालित Global Competition and Astronomy and एस्ट्रोफिजिक्समा honourable mention award जित्ने नेपाली को हुन्? Rahul Ranjan Shah, Saint Xavier's College Maitighar र अंशु राज सेढाई, CCRC Koteshwor. यो प्रतियोगिता 2077 असोज 9 गते 9देखि कार्तिक 7सम्म सञ्चालित भएको थियो।
व्यक्तिगत तथा सामूहिक विधामा सञ्चालित प्रतियोगितामा नेपालले व्यक्तिगततर्फ 2 अवार्ड हात पारेको छ। प्रतियोगितामा नेपाल लगायत 40 देशका व्यक्तिगततर्फ 279 तथा सामूहिकतर्फ 150 भन्दा बढीले सहभागी जनाएका छन्। नेपालमा क्लिनफिड विदेशी टेलिभिजन च्यानलद्वारा विज्ञापन रहित कार्यक्रम प्रसारणको व्यवस्था कहिलेदेखि लागू भयो? विक्रम सम्वत 2077 कार्तिक 8 गतेदेखि। नेपालमा हाल प्रसारित विदेशी टेलिभिजन च्यानलहरूले टेलिभिजन हेरे बापत ग्राहकबाट रकम पनि असुल्ने र विज्ञापन पनि समावेश गर्ने गरेको अवस्था थियो भने कार्तिक 7 पश्चात विदेशी टेलिभिजनले कार्यक्रम बाहेक कुनै पनि प्रकारको विज्ञापन, लोगो, प्रोमो र प्रमोसनहरू प्रसारण गर्न पाउँदैनन्। विज्ञापन नियमन गर्ने ऐन 2076 को दफा 6 को उपदफा 1 अनुसार नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलहरूले विज्ञापन रहित क्लिन फिड प्रसारण गर्नुपर्नेछ। नेपालमा प्रसारणको अनुमति लिएका विदेशी टेलिभिजनहरूले अब उपरान्त डबिङ गरेर समेत विज्ञापन गर्न पाउने छैनन्। यसले नेपालको विज्ञापन बजारमा विस्तार गर्न मद्दत पुग्ने देखिएको छ। विदेशी विज्ञापन एजेन्सीहरूले नेपालमा नै विज्ञापन खिच्न आउनुपर्ने, नेपाली कलाकार र मोडलले स्थान पाउने, नेपाली उत्पादनहरू ब्रान्डिङ गर्न मद्दत पुग्ने देखिन्छ। लैङ्गिक समानता तथा महिला सशक्तिकरण सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय निकाय युएन वुमनको कार्यकारी बोर्ड सदस्यमा नेपाल कहिले निर्वाचित भएको हो? सन् 2018 अप्रिलमा। नेपाल पहिलो पटक यो संस्थाको बोर्ड सदस्यमा निर्वाचित सन् 2019 देखि 2021 का लागि भएको छ। बोर्ड सदस्यमा एसिया प्रशान्त क्षेत्रबाट छनौट भएका अन्य राष्ट्रमा भारत, बङ्गलादेश, साउदी अरेबिया र मङ्गोलिया छन्। त्यसैगरी आगामी 3 वर्षका लागि विकासका लागि विज्ञान तथा प्रविधि आयोगको सदस्यमा पनि नेपाल निर्वाचित भएको छ। आयोगमा एसिया प्रशान्त क्षेत्रबाट नेपाल सहित चीन, थाइल्यान्ड र इरान निर्वाचित भएका छन्। नेपाली सेनाद्वारा विक्रम सम्वत 2076 भदौ 11 मा सार्वजनिक गरिएको विस्तृत आयोजना प्रतिवेदन अनुसार काठमाडौँ तराई द्रुत मार्ग खोकना निजगढको लम्बाइ कति हुने उल्लेख गरिएको छ? 72.5 किमी। नेपालको पहिलो खुला दिशामुक्त घोषित जिल्ला कास्की हो भने पहिलो खुला दिशामुक्त घोषित अञ्चल कुन हो? धौलागिरी। त्यस्तै पहिलो खुला दिशामुक्त घोषित गाउँ बन्दीपुर तनहुँ हो। छैटौं कृषि गणना 2068 अनुसार सबैभन्दा बढी खाद्यान्न बाली उत्पादन हुने जिल्ला कुन हो? मोरङ। यो गणना अनुसार सबैभन्दा बढी कृषिभूमि भएका प्रमुख 5 जिल्ला मोरङ, झापा, सर्लाही, सिराहा र सुनसरी हुन्। त्यस्तै सबैभन्दा कम कृषिभूमि भएका जिल्ला मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला हुन्। गणना अनुसार सबैभन्दा बढी नगदे बाली उत्पादन सर्लाही, कोसेबाली तेलहनमा दाङ, तरकारी उत्पादनमा इलाम तथा सिंचित क्षेत्र पुगेको जिल्ला बारा हुन्। कुल खेतीयोग्य जमिनमध्ये 53.12 प्रतिशतमा सिँचाइ सुविधा पुगेको छ। आफ्नै कृषि उत्पादनले खान पुग्ने जनसङ्ख्याको हिस्सा 44% छ। कृषिका लागि प्रयोग भएको जग्गा 25,25,000 हेक्टर छ। कुल कृषक परिवार सङ्ख्या 38,31,000 छ। छैटौं कृषि गणनाको नतिजा विक्रम सम्वत 2070 पुस 9 मा सार्वजनिक गरिएको। नेपालमा चिठीमा टिकट टाँस्ने चलन कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 1944 असार 11 मा। नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1990 कार्तिक 16 मा। सर्वप्रथम एटिएम कार्ड सेवा सुरुवात गर्ने बैंक एभरेस्ट बैंक हो भने इन्टरनेट बैंकिङ सुरुवात गर्ने बैंक कुन हो? कुमारी बैंक। क्रेडिट कार्ड सुरुवात गर्ने पहिलो बैंक हिमालय बैंक हो। नेपालमा विद्युतीय भुक्तानी प्रणालीको सुरुवात गर्ने पहिलो बैंक कुन हो? नबिल बैंक।
सार्वजनिक निकायले सेवाग्राहीलाई सूचना प्रदान गर्न अनिवार्य रूपमा सामाजिक सञ्जालको प्रयोग गर्नुपर्ने व्यवस्था कहिले लागू गरिएको हो? विक्रम सम्वत 2075 साउन 28मा। बजेट तर्जुमाका लागि 7वटै प्रदेशमा मन्त्रालयगत बजेट सूचना प्रणाली प्रयोगमा ल्याउने सम्बन्धमा मन्त्री परिषदबाट स्वीकृत कहिले भयो? विक्रम सम्वत 2076 वैशाख 5मा, आर्थिक वर्ष 2076-77 देखि। नेपालले दोहोरो कर मुक्ति सम्झौता गरेको पहिलो राष्ट्र कुन हो? भारत, सन् 1987 जनवरी 18मा। हालसम्म नेपालले विभिन्न 11 राष्ट्रसँग करमुक्ति सम्झौता गरेको छ। दोहोरो करमुक्ति सम्झौता भएका देशहरू सर्वप्रथम भारत, त्यसपछि बङ्गलादेश, श्रीलङ्का, Pakistan, Norway, Thailand, Australia, Mauritius, Qatar, दक्षिण कोरिया र चीन हुन्। नेपाल सरकारद्वारा ज्येष्ठ नागरिक स्वास्थ्य बीमा कार्यक्रम तथा सबै नेपालीको बैंक खाता कार्यक्रम कहिलेदेखि सुरु गरिएको हो? विक्रम सम्वत 2076 वैशाख 1मा। नेपालमा पहिलो पटक बिउ एटिएमको सञ्चालन कहिले गरिएको हो? विक्रम सम्वत 2076 साउन 7मा। पहिलो बिउ एटिएम ललितपुर महानगरपालिका परिसरमा सञ्चालनमा ल्याइएको छ। यो बिउ एटिएमबाट 3 दर्जन भन्दा बढी प्रकारका तरकारी तथा फलफूल उपलब्ध गराइनेछ। राष्ट्रिय विकास परिषद 2075 को गठन कहिले गरिएको हो? विक्रम सम्वत 2075 चैत्र 8मा। सन् 2018मा आफूलाई औपचारिक रूपमा यहुदी राष्ट्र घोषणा गर्ने देश कुन हो? इजरायल। भिक्टोरिया ताल अफ्रिकामा पर्छ भने ग्रेट भिक्टोरिया मरुभूमि कहाँ पर्छ? अस्ट्रेलियामा। जास्मिन क्रान्ति एवं अरब स्प्रिङ ट्युनिसियासँग सम्बन्धित छ भने लोटस क्रान्ति कुन देशसँग सम्बन्धित छ? इजिप्ट। जास्मिन क्रान्ति एवं अरब स्प्रिङ ट्युनिसियासँग सम्बन्धित छ भने लोटस क्रान्ति इजिप्टसँग सम्बन्धित छ। शीतकालीन युद्धका बेला अमेरिका र रुसबीच भएको क्षेप्यास्त्र सम्बन्धी सन्धिबाट अमेरिका कहिले बाहिरिएको हो? सन् 2019 फेब्रुअरी 1मा। त्यस्तै रुसले सन् 2019 फेब्रुअरी 2मा सो सन्धिबाट बाहिरिएको घोषणा गरिएको थियो। यो सन्धि सन् 1987मा भएको थियो। मध्य दूरीको परमाणु क्षेप्यास्त्र सम्बन्धी शीतकालीन सन्धि Intermediate Range Nuclear Force Treaty अन्तर्गत 500 किमीदेखि 5500 किमी दूरीसम्म मार हान्न सक्ने क्षमताको भूमिबाट प्रहार गर्ने क्षेप्यास्त्रमा प्रतिबन्ध लगाइएको थियो। भारतद्वारा अमेरिकी सामानमा अतिरिक्त कर लगाउन कहिलेबाट सुरु गरिएको हो? भारतद्वारा अमेरिकी सामानमा अतिरिक्त कर लगाउन कहिलेबाट सुरु गरिएको हो? सन् 2019 जुन 16देखि। हिमालयन इन्साइक्लोपेडिया उपनामबाट चिनिने व्यक्तित्व को हुन्? हिमालयन इन्साइक्लोपेडिया उपनामबाट चिनिने व्यक्तित्व एलिजाबेथ हली हुन्। मदर टेरेसालाई नोबेल शान्ति पुरस्कार कहिले प्रदान गरिएको हो? सन् 1979मा। शान्तिको आरम्भ एउटा मिठो मुस्कानबाट हुन्छ भन्ने व्यक्तित्व को हुन्? Mother Teresa. जङ्गली जनावरबाट मानिस एवं खेतीपातीको रक्षा गर्न लगाइएको विद्युतीय तारलाई के भनिन्छ? इन्जाइभर। जङ्गली जनावरबाट मानिस एवं खेतीपातीको रक्षा गर्न लगाइएको विद्युतीय तारलाई इन्जाइभर भनिन्छ। उपग्रह नभएको ग्रह कुन कुन हुन्? बुध र शुक्र। सबैभन्दा धेरै उपग्रह भएको ग्रह बृहस्पति हो।